हे दुःख सुख गर्नु है सामना, यो दसैँको छ शुभकामना। दुःख सुख गरेर सामना, यो दसैँको छ शुभकामना।
छोरो देख्दा दिदीको काखमा, दिदीको काखमा आँसु आउँछ बहिनीको आँखामा, आँसु पुस्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
म त उस्तै छु। अब बाबुसँग दुई वचन बोल्न दिँदैमा त्यहाँ केही पनि हुँदैन थियो, आकाश खस्दा पनि खस्दैन थियो, ऊ मर्दा पनि मर्दैन थियो, केही हुँदैन थियो कि। मैले जन्माएँ, 9-9 महिनासम्म गर्भमा राखेर मेरो शारीरिक अवस्था यस्तो हुँदाखेरि मैले जन्माएँ, मैले हुर्काएँ, 10 धारा दुध चुसाएँ, आफ्नो यस्तो अवस्था हुँदाखेरि पनि मलाई चाहिँ त्यो बाबुको एकदम मुटुदेखि भक्कानेर आएर के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, कस्तो डिप्रेसन जस्तो एकदम के औषधि खाएर मरौँ कि त्यस्तो फिल भएर अनि एकदमै रुन मन लाग्यो। अनि मैले चाहिँ
मरितुल्य भएको छौँ नि हामी नि। हुन त अब खपेर त्यो गर्न सक्ने सामर्थ्य थिएन पहिला पहिला त। कति ठाउँमा म पनि गएँ, अड्डासम्म पनि गएछु, अदालतसम्म नि गएछु।
अनि अब बाबुलाई चाहिँ केही भन्न चाहन्छु, अब उसले पनि अब युट्युब खोलेर हेर्न सक्छ, 5-6 वर्षको बच्चा उसले पनि बुझ्न सक्छ होइन। मैले जति भेट्न चाहेँ नि, जति बोल्न चाहेँ नि मैले सकिनँ। अब कुनै काहीँबाट तिमीले हेरिरहेछौ भने राम्रोसँग दसैँ मनाउनु।
सुन्नु होला है सबैजना, यो दसैँको छ शुभकामना। भन्न पर्दाखेरि त कति 10 वर्ष कि कति वर्षदेखि मेरै हातमा नै धेरै बसेको हो, मेरै छोरी जस्तै गरी नै राखेको हो मैले। अझ
अब उसको बाबा उसको परिवारले चाहिँ टिका लाउन पनि नदिने मलाई, मैले फोन गरेँ भने फोन रिसिभ नगर्ने, मलाई धम्क्याउने गरिरहनु भएको थियो।
कति माया कसलाई लाग्छ त्यो त भन्नु पर्दैन।
त्यस्तो केही सम्झे होइन। अब दिदी भिनाजुले चाहिँ बाबा मम्मीको रोल निभाइरहनु भएको छ कि।
सबैको अब दिदीबाट आउने बित्तिकै दिदीको काखमा छोरा छ, उसको काख रित्तो छ, उसले पनि त जन्माएको छ दिदी सर, अनि मेरो पनि त काखमा छोरा भए हुन्थ्यो नि भन्ने लाग्दो हो।
घरमा बसिरहँदा पनि
म पनि आमा हो, ऊ पनि आमा हो।
अब मैले 2 वर्ष भयो मेरो बाबुलाई टिका लाउन नपाएको। अनि मैले कल गरेँ, अनि बाबु गाउँ गइसक्यो, मलाई फोन गर्ने होइन, घरिघरि किन फोन गरेर भनेर त्यो मान्छेको वचनले चाहिँ मलाई यस्तो पीडा भयो कि हामी फोहोरी हुन्थ्यौँ, दिदीले नुहाइदिनु हुन्थ्यो, कपालहरू कोरिदिनु हुन्थ्यो, सफा सुग्घर बनाएर राखिदिनु हुन्थ्यो। अनि त्यो चाहिँ याद आउँछ मलाई, त्यसमा चाहिँ एकदम दुःख लाग्छ।
मेरो बहिनी नै सोध्दिनँ मैले, छोरी सोध्छु, मेरो छोरी सम्मान बराबर गर्छु मैले।
दुःख लाग्दैन।
आमाको रोल भिनाजु रामकृष्ण सुवेदी हुन्छ, उहाँले बुवाको रोल। मलाई यहाँ आएपछि बाबुआमाको त्यो महसुसै हुँदैन कि। अब दसैँ यस्तो दसैँमा अब बाबुआमाको हातको टिका लाउनु त मन लाग्छ, तर जान सकिँदैन नि त गाउँमा भन्ने बित्तिकै गाडी जाँदैन। हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु।
त्यही भएर उसले सम्झिने नै छोरा र दिदीको काखमा छोरा देख्दा चाहिँ झन् उसलाई झन् छटपट्टि हुन्छ। अब उसले भन्न व्यक्त गर्न नसके नि त्यो मैले बुझ्छु, मलाई थाहा छ त्यो कुरा कसरी हुन्छ भन्ने कुरा।
काखको बच्चा छैन नि साथमा भकानिन्छु म मध्यरातमा के पकाउँ तिउन करैमा, के दसैँ के तिहार गरिबको झुप्रो घरैमा।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। दसैँ आइसक्यो भन्दा पनि हुन्छ, आँगनमै आइसक्यो, अब भित्र छिर्न मात्रै बाँकी छ। त्यसैको उपलक्ष्यमा सबैजनाले जसले हेर्नु भएको छ, जहाँबाट हेर्नु भएको छ, देश विदेश, घर आँगन, बर पिपल चौतारी जहाँ बसेर हेर्नु भएको छ, सबैलाई दसैँको धेरै धेरै शुभकामना। सोचेको कामना पुरा होस्, मैले सदैव भनिरहेको हुन्छु। आज विशेष दसैँ कुराकानी रहनेछ। तपाईँले देखिसक्नुभयो मेरो साथमा को हुनुहुन्छ। मेरो साथमा शुभद्रा पौडेल हुनुहुन्छ अनि उहाँको दिदी हुनुहुन्छ। आज पहिलोचोटि दिदीलाई पनि हामीले लिएर आएको छौँ। आज दसैँ विशेष कुराकानी हुन्छ। दिदीबहिनीको पुरानो दिनहरूलाई कोट्याउने कुरो पनि हुन्छ र नयाँ दिनहरू के कस्तो छ, अगाडिको दिनमा के गरेर अगाडि बढ्दै हुनुहुन्छ, विभिन्न कुराहरूमा रहेर।
आज हामी कुराकानी गर्नेछौँ। सुरुमा म दुवैजनालाई स्वागत गर्छु। नमस्ते अनि दुवैजनालाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
दुई बहिनी ठ्याक्कै अनुहार पनि मिल्छ हेर्नु त, सबैले हेर्नु त एकचोटि मजाले दुई बहिनी होइन भने पनि हो जस्तो। जेठो दिदी चाहिँ कुन चाहिँ दिदी?
माइली दिदी।
माइली दिदी। अनि अब कतिवटा दिदीले हजुरको भन्नुहुन्छ दिदी एकचोटि?
हाम्रो 5वटा हो, म सुद्धा 6 जना, उहाँ चाहिँ माइली हुनुहुन्छ, म कान्छी।
हजुर, माइली दिदी। अनि दसैँ कतिको लागेको थियो नि हजुरलाई सुरुमा?
दसैँ अब धेरै नै लागेको छ भनौँ न। सबभन्दा पहिला चाहिँ अब देश विदेश जहाँ बसेर हेर्नु भएको छ उहाँहरू सबैजनालाई अब आइसक्यो होइन, 2076 सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, हजुरलाई पनि दिन चाहन्छु।
एकदमै एकदमै हस् हजुरलाई पनि। अनि हजुरलाई चाहिँ कतिको लाग्यो दिदी हजुरलाई दसैँ चाहिँ?
मलाई झन् धेरै लागेछ, किनभने अब म आफै टार्ने पुऱ्याउने गर्ने सबै मै हो।
हजुर,
अब मलाई नै लागेछ, राम्रै छ सबै। सबैलाई धन्यवाद, दसैँको शुभकामना। चिन्नु भयो नि नचिन्नु भयो नि।
मैले भनेअनुसार यहाँ अब दिदी त गायिका हुनुहुन्छ, उहाँले मिठो गीत गाउनुहुन्छ। अघि बाहिर अफ क्यामेरा कुराकानी गर्दाखेरि म पनि खत्रै हो गीत गाउन त भन्नुभएको थियो। आज त सुरुवातीमा सधैँ मैले दिदीलाई सुरुवातमा एउटा गीत गाइदिनु भनेर भन्थेँ, आज हजुरले एउटा सुरुवातीमा गीत गाइदिनु पऱ्यो अनि म दिदीसँग कुराकानी गर्छु।
सुन्नु होला है सबैजना, यो दसैँको छ शुभकामना। सुन्नु होला है सबैजना, यो दसैँको छ शुभकामना। यो दसैँको छ शुभकामना, यो दसैँको छ शुभकामना।
भनेपछि त कडै गाउनु हुँदो रहेछ, कडै गाउनु हुँदो रहेछ। दिदी मैले सदैव भन्छु हजुरसँग पनि कुराकानी गर्दाखेरि सुरुमा गीत भनेर भन्छु, आज पनि एउटा दसैँ विशेष गीत केही छ भने गाइदिनु पऱ्यो।
मलाई दसैँ विशेष अब त्यही मैले गुनगुनाइरहने गीत, अब दसैँ आइरहेछ होइन, त्यही एक दुई टुक्का चाहिँ गाउँछु।
हजुर हजुर, हस्
के पकाउँ तिउन करैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा, काखको बच्चा छैन नि साथमा, भकानिन्छु म मध्यरातमा, के पकाउँ तिउन करैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा, आयो दसैँ आउँदैछ तिहार, तिमी कता छौ मेरो पियार, के पकाउँ तिउन करैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा। यति।
दिदी, यो आफ्नै रियालिटी बेसमा आफ्नै कथालाई समेटेर गाउनुभएको बनाउनु भएको गीत हो यो?
शब्द चाहिँ मेरो आफ्नै हो, लय चाहिँ मेरो आफ्नो होइन। लय चाहिँ पहिला नै आइसकेको छ मलाई, तर यो लय धेरै मनपर्छ।
मैले अलिकति कुरा जोडेँ यो अब सानो सन्तानको कुरो जोडिरहँदाखेरि हजुरको भिडियो पनि मैले देखेको थिएँ, अलिकति रुनु पनि भएको थियो छोरालाई सम्झेर होला सायद। आमालाई अब छोराको जति माया कसलाई लाग्छ त्यो त भन्नु पर्दैन, तर के कुरो भएको थियो दिदी, के सम्झेर चाहिँ तपाईँ त्यसरी रुनु भएको थियो, अलिकति भन्न मिल्छ भने?
अब अदालतमा केस भइरहेछ, प्रायः जसो सबैजनालाई थाहा पनि छ। एक वर्ष भइसक्यो उहाँले मुद्दा हालेर, म मुद्दा लडिरहेको छु।
हजुर
अनि एक वर्षसम्म मैले त्यहाँबाट केही पनि फैसला भएको थिएन। जब एक वर्ष पुग्यो अस्ति भदौबाट, अनि त्यसपछि चाहिँ फैसला भयो, महिनाको 20,000 माना चामल दिने खाना लाउनको लागि, र बच्चा चाहिँ अब बाबाले नै पढाउने, बिदाको बेला चाहिँ आमाले पनि लान पाउने, सानो नाबालक बच्चा छ, आमा नभइकन बाँच्न सक्दैन, आमाको माया ममताबाट चाहिँ बच्चालाई वञ्चित चाहिँ गराउनु हुँदैन भन्ने आदेश भएको थियो। दुईचोटि आदेश भयो। म यो दसैँमा चाहिँ एकदम खुसी थिएँ कि अब मैले 2 वर्ष भयो मेरो बाबुलाई टिका लाउन नपाएको। अब उसको बाबा उसको परिवारले चाहिँ टिका लाउन पनि नदिने मलाई, मैले फोन गरेँ भने फोन रिसिभ नगर्ने, मलाई धम्क्याउने गरिरहनु भएको थियो। अनि यो वर्षको दसैँमा चाहिँ मैले मेरो बच्चालाई लिएर आउँछु, अब जे जस्तो छ घरमा आफ्नो घरमा बनाएर खान दिन्छु, सँगै बस्छु भन्ने सोचेको थिएँ। अनि म बिरामी परेँ 10-15 दिन जति। अनि बिरामी भएर अलिकति उठ्न सक्ने भएपछि स्कुलमा फोन गरेँ, स्कुल बिदा भइसकेछ। स्कुल बिदा भए पनि त अब बाबासँग बसिरहेछ। अब अदालतबाट आदेश भइसकेपछि त जो मान्छे अदालतमा आफै मुद्दा हाल्न गएको छ, अदालतको नियम मान्छु भनेर गएको छ, अदालतबाट आदेश भइसकेपछि त उसले स्वतः दिन्छ भन्ने मैले सोचेर अनि मैले मेरो मोबाइल त ब्लक गरेको छ उसले पहिल्यैदेखि नै। अनि मैले अरूको मोबाइल मागेर आफू रिचार्ज किनेर ल्याएर रिचार्ज हालेर मैले कल गरेँ कि, अनि मैले कल डिटेल रेकर्ड गरेर पनि राखेको छु। अनि मैले कल गरेँ, अनि बाबु गाउँ गइसक्यो, मलाई फोन गर्ने होइन, घरिघरि किन फोन गरेर भनेर त्यो मान्छेको वचनले चाहिँ मलाई यति पीडा भयो कि अब बाबुसँग दुई वचन बोल्न दिँदैमा त्यहाँ केही पनि हुँदैन थियो, आकाश खस्दा पनि खस्दैन थियो, ऊ मर्दा पनि मर्दैन थियो, केही हुँदैन थियो कि। मैले जन्माएँ, 9-9 महिनासम्म गर्भमा राखेर मेरो शारीरिक अवस्था यस्तो हुँदाखेरि मैले जन्माएँ, मैले हुर्काएँ, 10 धारा दुध चुसाएँ, आफ्नो यस्तो अवस्था हुँदाखेरि पनि हिँड्न सक्ने बनाएँ, बोल्न सक्ने बनाएँ। अब त मम्मी म अरूसँग मागेर नि खान्छु भन्न सक्ने बनाएँ, अरूले खाइराखेको बेलामा आन्टी मलाई पनि दिनु न भोक लागेछ भन्न सक्ने त्यतिसम्म बनाएँ। अनि त्यसपछि चाहिँ लिएर गएर मसँग बोल्नै नदिने, भेट्नै नदिने, मसँग कुरा गर्ने नदिने गर्दा चाहिँ एकदमै एकदमै धेरै पीडा भयो कि मलाई। अब भर्खर बिरामी भएर उठेको थिएँ, अनि दिदीहरूले फोन गर्नुहुन्छ, एक्लै कोठामा नबस, गाउँ जान नसकिने हामी छौँ यहाँ आऊ भन्नुहुन्छ दिदीहरूले। त्यो उहाँहरूको ठाउँमा पनि सही छ होइन, बहिनी कोठा एक्लै के गरेर बसिरह होला भनेर उहाँहरूले बोलाउनु भएको छ। अनि मलाई चाहिँ त्यो बाबुको एकदम मुटुदेखि भक्कानेर आएर के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, कस्तो डिप्रेसन जस्तो एकदम के औषधि खाएर मरौँ कि त्यस्तो फिल भएर अनि एकदमै रुनु मन लाग्यो। अनि मैले चाहिँ अब केही गर्न सक्दिनँ होइन, म के गर्नु, अनि रोएँ। अनि एकछिन रोएपछि त्यो आँसु बगेपछि चाहिँ आफ्नो पीडाहरू अलिकति कम भए जस्तो फिल गरेर अनि अब के गर्ने, कसलाई भन्ने, मेरो कसैले पनि सुन्दैन मेरो पुकार, न अड्डा अदालत वकिल जहाँ जोसँग पनि जान्छु होइन, हात जोड्छु मलाई न्याय दिलाइदिनुहोस् भन्छु। तर मैले आफूले पाएको बच्चा पनि आफूले लिन नपाउँदा, दसैँमा टिका लाउन नपाउँदा, दुईवटा दसैँमा त मैले उसलाई टिका लाउनु पाइनँ, अब यो दसैँमा पनि पाउँछु भन्ने आश छैन, किनकि बच्चाको तिहारसम्म बिदा छ। अब बाउले गाउँ लिएर गएपछि तिहारसम्मै नराखिकन काठमाडौँ लिएर आउँदैन, म गाउँ जान सक्दिनँ। त्यो कारणले चाहिँ धेरै पीडा भयो मलाई।
एकदमै अब पीडाका कुरा पनि छन्, पीडा त अब हजुरलाई छ त्यो भनिराख्नु पर्दैन, तर पनि अब ठिकै छ, माया लाग्छ नलाग्ने होइन, आफ्नो सन्तानको तपाईँले भनिसक्नुभयो, त्यति दुःख गरेर जन्माएको बच्चा अहिले साथमा हुन नपाउँदा दुःख लाग्छ नलाग्ने कुरो छैन, तर पनि आफ्नो स्वास्थ्य अवस्था आफ्नो हरेक कुरालाई हेरेर पनि अगाडि बढ्नुपर्छ। सदैव रोएर सदैव उसैको यादमा मात्रै बसेर पनि हुँदैन। अलिकति मलाई भन्न पनि अप्ठ्यारो लाग्यो, तर गाह्रो नमान्नु होला, आफ्नो स्वास्थ्य अवस्था पनि हेर्नुपर्छ। भोलिको दिनमा बाबुले आफ्नो आमा त जति टाढा जस्तो जे भए पनि जति वञ्चित गराए पनि उसले आमा त पक्कै पनि चिन्छ, भोलिको दिनमा अझै राम्रो होला यो आशा गरौँ। र अलिकति म योबाट पछाडि सर्न चाहन्छु, सपिङ गर्नुभयो कि भएन? दसैँको किनमेल गर्नुभयो भएन?
गरिनँ।
गर्नु भएन। किन गर्नु भएन?
बाबुलाई चाहिँ कपडाहरू किनिदिएको थिएँ, अनि बाबुलाई किनिदिएपछि अनि मलाई चाहिँ किन्नै मन लागेन कि अब बच्चा आउँछ उसले लाउँछ उसले खान्छ ऊ रमाउँछ। अब एउटा आमाले बच्चा खुसी भएपछि आफै खुसी हुन्छ कि। अब त म आमा भइसकेँ नि त, पहिला पहिला त दसैँ आएपछि कस्तो रमाइलो लाग्थ्यो, मलाई के लुगा किनिदिने, मलाई यो किनिदिनु ऊ किनिदिनु भन्थे, बुवा मम्मीहरूलाई कराउँथेँ। अनि अहिले चाहिँ किनिनँ मैले केही पनि।
किन्नु भएन। हजुरले किन्नु भयो किन?
मैले किनेँ।
किन्नु भयो। अनि पुरानो दसैँ पहिलाको सानोमा भाइ बहिनीहरूसँग मनाउँदाको दसैँ अहिलेको दसैँमा कतिको के फरक पाउनुभयो, के कतिको फरक हुँदो रहेछ पहिलाको र अहिलेकोमा?
त्यो त धेरै फरक हुन्छ नि। पहिला अब आफूलाई रमाइलो लाग्थ्यो, मलाई यो दिनु भन्यो, बालपनमा त उफ्रियो यताउति गऱ्यो, माम घर जाने, आज यो भन्यो आज यो खाने भन्यो, आफूलाई टार्नु पर्ने थिएन, आफूलाई पुऱ्याउनु पर्ने थिएन। अब अहिले त सबै जिम्मेवारी आफ्नो काँधमा आछ, छोराछोरीलाई पुर्याउनु पर्यो, घरमा आउने पाहुनालाई पुर्याउनु पर्यो, घर परिवार सबै खुसी भएपछि बल्ल आफू खुसी हुने हो नि त। त्यही कारण धेरै फरक छ पहिला र अहिलेकोमा, धेरै फरक छ।
धेरै फरक छ। अब म अलिकति अब हजुर जेठी भएको नाताले चाहिँ दिदीको बारेमा अलिकति सोध्न चाहन्छु, मतलब हजुरभन्दा जेठी भएको नाताले चाहिँ उहाँको बानी चाहिँ कस्तो थियो सानोमा बच्चापनमा, के कतिको चुलबुले, अलिकति भनेको मान्ने नमान्ने कस्तो थियो उहाँको बानी भन्नु त?
मभन्दा
ऊ त एकदमै ज्ञानी थियो, सानो बेलादेखि चुलबुले भन्ने थाहै भएन, एकदमै ज्ञानी संस्कारी, यो गर्न हुन्न भनेपछि हुन्न, गर्छु भनेपछि गर्छु, खानपिनमा असाध्यै त्यो मुख मिठो, जे दिए पनि नमिठो दिए पनि मिठो मानेर खाने, नराम्रोलाई नि राम्रो मानेर लाउने, एकदमै राम्रो र एकदमै सहनशील हो पहिलादेखि नै, बानी बेहोरादेखि सबै, कसैसँग झगडा नगर्ने, सबै राम्रो सुरुदेखि नै।
ज्ञानी। सबै। अब सुरुवातीबाट नै त्यति राम्रो बहिनी आज यो अवस्थामा, एक त आफ्नो शारीरिक अवस्था, एक त बुढाको अथवा श्रीमान पक्षबाट त्यस्तो देख्दाखेरि बहिनीले यति दुःख पाउँदा यस्तो देख्दाखेरि दिदीको नाताले चाहिँ कस्तो लाग्दो रहेछ हजुरलाई?
मरितुल्य भएको छौँ नि हामी नि। हुन त अब खपेर त्यो गर्न सक्ने सामर्थ्य थिएन पहिला पहिला त।
त नि।
कति ठाउँमा म पनि गएँ, अड्डासम्म पनि गएको छु, अदालतसम्म नि गएको छु, हरेक ठाउँमा न्याय पाइन्छ कि भनेर मेरै श्रीमान पनि जानुभएको छ हरेक ठाउँमा। अब हामी गएपछि हामीले नै उचालेर यस्तो बनाएको भनिदिनुहुन्छ उहाँले होइन। अब उहाँको ठाउँमा उहाँले भन्नुहुन्छ हामी त्यो नराम्रो गर्नमा गएको पनि होइन। खास त बहिनी त भन्न पर्दाखेरि त कति 10 वर्ष कि कति वर्षदेखि मेरै हातमा नै धेरै बसेको हो, मेरै छोरी जस्तै गरी नै राखेको हो मैले अझ उसलाई। ऊ जब काठमाडौँ आयो गाउँबाट त्यसपछि त बाबा आमा गाउँमा, सुरुमा मै नै थिएँ, सबै मैले नै गरेर राखेँ। अब बिहा गर्ने बेलादेखि लिएर आजसम्म पनि मसँग नै धेरै बस्नु परेको छ। उसलाई बाध्यता भनौँ कि अब खुसी भनौँ कि अब के भनौँ, चाडबाड आउँछ घर जान सक्दिनँ। अब मेरो पनि घर छ, छोराछोरी श्रीमान जानुहुन्छ, म घर कुरेर बस्नै पर्ने हुन्छ र दिदी बहिनी हुन्छौँ, बस्छौँ, सधैँ नै यस्तै यस्तै नै परिरहेछ।
एकदमै। तपाईँको आँखामा चाहिँ किन आँसु, फेरि के सम्झिनु भयो?
त्यस्तो केही सम्झे होइन। अब दिदी भिनाजुले चाहिँ बाबा मम्मीको रोल निभाइरहनु भएको छ कि अहिलेसम्म चाहिँ। अब जे परे पनि दिदीलाई फोन गरेर दिदी यस्तो भयो, अब उसले मुद्दा हाल्दाखेरि पनि मैले फर्स्टमै दिदीलाई फोन गरेर दिदी यस्तो भयो भनेको थिएँ। अनि नरौ, टेन्सन नलिऊ, हामी छौँ, सके ठाउँमा गर्छौँ भन्नुहुन्छ। तर अब सबैजना लागि पर्दाखेरि पनि न्याय पाउन सकिनँ मैले, त्यसमा चाहिँ एकदम दुःख लाग्छ।
दुःख लाग्छ। अब ती कुराहरू छन् दिदी, अब हुने कुराहरू आखिर हुनु छ, जे हुनु छ, जति गरे पनि हामीले हुनु छैन भने त्यो हुनेवाला पनि छैन, र यदि हुनु छ भने जति हामीले दौडधुप नगरे तापनि आफै भइहाल्छ। ती कुराहरूलाई धेरै सम्झेर आफूलाई हानि हुने गरेर चाहिँ आफूले दुःख मानेर सदैव रोएर मात्रै नबस्नु होला। खुसीका दिन पनि आउन बाँकी छ, आउँछ पनि पक्कै पनि, यो पनि आश छ। अब अहिले यतिखेर सँगै दिदीले यति कुरा भनिरहँदाखेरि पुरानो दिनको हजुरलाई कुन चाहिँ चिज याद आयो जुन चाहिँ अहिले दिदीले भनिरहँदाखेरि
पुरानो दिनको भन्दा मैले थाहा पाउँदाखेरि त दिदीको बिहा भइसकेको थियो, हामी सानो सानो थियौँ। अब मेरो त्यतिखेर खुट्टा पनि लगाएको थिएन, म आँगनमा चार हात खुट्टा टेकेर हिँड्थेँ। अनि दिदी माइत आउनुहुन्थ्यो, अनि हामी फोहोरी हुन्थ्यौँ, दिदीले नुहाइदिनुहुन्थ्यो, कपालहरू कोरिदिनुहुन्थ्यो, सफा सुग्घर बनाएर राखिदिनुहुन्थ्यो। अनि त्यो चाहिँ याद आउँछ मलाई, अरू त त्यति यादगार छैन सानो बेलामा। अनि जुन काठमाडौँ आइसकेपछि चाहिँ अब दिदीकै अब पहिल्यैदेखि दिदीसँगै बस्ने, अझै समस्या पऱ्यो भने दिदीलाई नै भन्ने, दिदीले नै पढाउनु भएको थियो मलाई पहिला सुरुमा। त्यस्तै त्यस्तै गर्दै अब पहिलाको धेरै याद आउँछ।
याद आउँछ? अब पहिलाको दिनमा सानोमा हुँदा हामी फोहोरी हुन्थ्यौँ, कपाल कोरिदिने नुहाइदिने भन्नुहुन्थ्यो, अहिले चाहिँ त्यो गरिदिनु चाहिँ कपाल सपाल कोर्दाखेरि झ्याप्पै याद आउँछ क्या?
अहिले नै अब गर्नुहुन्छ, गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ। मैले अघि नै भनिसकेँ, दिदीले आमाको रोल, भिनाजु रामकृष्ण सुवेदी हुन्छ, उहाँले बुवाको रोल। मलाई यहाँ आएपछि बाबुआमाको त्यो महसुसै हुँदैन क्या। अब दसैँ यस्तो दसैँमा अब बाबुआमाको हातको टिका लाउनु त मन लाग्छ, तर जान सकिँदैन नि त गाउँमा भन्ने बित्तिकै गाडी जाँदैन भन्ने बित्तिकै म हिँड्न सक्दिनँ। अनि यहाँ आएर दिदी भिनाजुले टिका लगाइदिएपछि बाबा मम्मी नै सम्झिन्छु। उहाँहरूले नै अब पहिल्यैदेखि छोरीहरूसँगै बस्ने खेल्ने, अब छोरी नै मानेर उ गर्नुभएको छ, अनि त्यसमा चाहिँ खुसी लाग्छ।
एकदमै सपोर्टिभ फ्यामिली पाउनु भएको छ दिदीको तर्फबाट, त्यो त एकदमै खुसी लाग्छ होइन?
यस एकदम सपोर्ट, सबै मेरो फ्यामिली त सबैले सपोर्ट गर्नुहुन्छ।
जे भए पनि एउटा भनिन्छ नि, अझ अर्कैको घरमा गइसके दिदीले आफ्नो हरेक कुराहरू पनि हेर्नुपर्छ अनि बल्ल पछाडि आफ्नो बहिनी आफ्नो परिवारको बारेमा सोच्नुपर्छ भनिरहँदा यसरी सबैले बुझ्नु भएको छ, सबैले माया गर्नुभएको छ, पक्कै पनि खुसी लाग्छ। अब यो खुसीमा एउटा फेरि गीत गाउनु पऱ्यो हजुरले पनि सोच्नु एउटा है,
कुन गीत गाउँछ यो खुसीमा?
जुन हजुरलाई जुन मन लाग्छ
मैले खै गाइराखेन, अलि आउँदैन क्या मलाई।
सोचिराख्नु, हजुरको पालो आउँछ अब यसपछि।
यसमा चाहिँ मेरो भर्खरै एउटा गीत आउट भएको छ, अनि कतिपयले हेर्नु भएको छ, कतिपयले हेर्नु भएको छैन। मलेसियामा बस्नु भएको छ सुभाष मगर, उहाँको लय शब्द, अनि मैले र विक्रम सुनार भाइले गाएको छ। अनि मेरो दिदीको छोरीले नै मोडलिङ गरेको छ यसमा, बाबु कृष्ण परियार र दिदीको छोरी आकृति सुवेदीले मोडलिङ गरेको छ। अब कसकसले हेर्नु भएको छैन, बाबु कृष्ण परियारको युट्युब च्यानलबाट आएको छ, सबैले हेरिदिनु होला, सुनिदिनु होला, के कस्तो छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। त्यही गीत थोरै सुनाउन चाहन्छु। हे हे तिमीलाई भुल्न मन थिएन सानो, बाध्यताले गरायो बिर्सानु, हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, मन थिएन तिमीलाई छोडी पराई घर जानु। धन्यवाद।
एकदमै यो गीत आइसकेको छ, तपाईँले अघि भनिसक्नुभयो दिदीले बाबु कृष्ण परियारको अफिसियल च्यानल छ, मैले पनि हेरेको थिएँ, त्यहाँ गएर हेर्नु होला। अनि अहिले त दिदीको आफ्नै युट्युब च्यानल छ, त्यसमा पनि गएर यसो हेरेर सब्सक्राइब गर्नु होला। राम्रो राम्रो भिडियो आफूले सबै भिडियो हालिराख्नु भएको हुन्छ।
दिदीले एउटा मन बुझाउने बाटो बनाउनु भएको छ, त्योमा पनि खुसी लाग्छ। किनकि हरेक कुराहरू सबैलाई सुनाएर पनि साध्य हुँदैन, सुन्ने मान्छे पनि हुँदैन कतिखेर सुनाउने बेला। अब एउटा युट्युब भनेको एउटा यस्तो माध्यम पऱ्यो कि आफूलाई परेको कुराहरूलाई टक्कै सबैले सुनाउने हिसाबले खोल्नु भएको छ। सबैले एकचोटि गएर हेर्नु होला। के छ नाम त्यो पनि भनिदिनु दिदी यतिकैमा।
शुभद्रा पौडेल अफिसियल च्यानल छ।
त्यसमा गएर ट्याक्कै क्लिक गरेर सब्सक्राइब गरेर बेल बटन दबाएर अनि दिदीको भिडियोहरू पनि हाल्नुभएको छ, 4-5 वटा भिडियो छ, त्यो पनि हेर्नु होला। हजुरले सोच्नुभयो गीत अलि पछि। अनि दिदी यो हजुरको संयोग मात्रै पर्छ कि यो सबै यस्तै यस्तै आफ्नै जीवन कथामा आधारित जोडिएका यताउता घुमिरहेका गीतहरू मात्रै जस्तो लाग्छ कि मलाई? यी हजुरलाई संयोग मात्रै त्यस्तो परेको हो कि साँच्चीकै अथवा शब्दहरू लेख्दाखेरि हजुरले आफ्नो विगतलाई सम्झेर नै शब्द लेख्नुहुन्छ?
हजुर, अब शब्द मैले गाएको गीतहरू प्रायः सबै मेरो शब्दमा छैन, अरूहरूले लेख्नु भएको शब्द पनि कसैले चाहिँ तिमीलाई मिल्ने शब्द लेखिदिएको छु भन्नुहुन्छ, अनि कसैले चाहिँ अब आफ्नै आफूले शब्द लेख्दै गर्दा नि मलाई मिल्न जान्छ क्या।
हजुर
सेन्टिमेन्टल गीतहरू धेरै मनपर्छ मलाई, म त्यस्तो गीतहरू नै गाउँछु। मैले लेख्दा त त्यो अब स्वाभाविकै भइहाल्यो होइन, जुन आफ्नो जसलाई पीडा पर्छ अनि त्यो मान्छेबाट केही प्रस्फुटन हुन्छ नि त मुखबाट, अनि अरूहरूले लेखेको गीत होइन त्यस्तै त्यस्तै मिल्न जान्छ, यो संयोग मात्रै हो।
हजुर संयोग मात्रै हो, ठिकै छ। यो पनि भयो। अब पुरानो दिनलाई फेरि अलिकति कोटाउन जाएँ, जब मामा घर जाँदाखेरि अलिकति नयाँ नयाँ नोटहरू त्यतिखेर थियो कि थिएन? अब अहिले त छ होइन, अहिले त सबैलाई याद हुन्छ। मामा घर जाँदाखेरि कहिलेकाहीँ अहिले चाहिँ याद आउँछ कि आउँदैन, जब सँगै दिदीबहिनीहरूले टिका लगायो अनि त्यसपछि खुर्र बाहिर दौडेर गएर खोइ तँलाई कति परेछ पैसा भनेर खाम खोलेर हेर्ने अथवा यो गर्ने त्यस्तो थियो कि थिएन दिदी?
त्यस्तो अब हामी त्यस धेरै सानो सानो थियौँ होइन, हामीले त्यस्तो खाम दिने चलनै थिएन, नयाँ नोट दिने चलनै थिएन त्यतिखेर।
हजुर हजुर।
अब मामा घर दसैँको दिन टिका लगाएपछि दिदीहरू दादाहरू सबैजना मामा घर जानुहुन्थ्यो, म चाहिँ हिँड्न सक्दिनँ थिएँ। अनि बाबाले फकाउनुहुन्थ्यो कि मलाई, म अरू यिनीहरूले बोक्न सक्दैनन्, म लिएर जान्छु तिमीलाई, तिमी नजाऊ, म तिमीलाई घरमै पैसा दिन्छु भन्नुहुन्थ्यो। अनि सम्भव भएसम्म लिएर जानुहुन्थ्यो, बुवासँग जान्थेँ। अब दिदीहरू सानो सानै बोकेर लान नसक्ने मलाई, अनि कहिलेकाहीँ त्यस्तै सम्भव भयो भने बुवासँग जान्थेँ, नत्र प्रायः जसो चाहिँ घरैमा हुन्थेँ म। याद त आउँछ तँलाई कति पैसा आयो यस्तो उस्तो भन्ने त अब हामी त त्यो त दिदीबहिनी धेरैजना हुन्छौँ होइन, उसको यति भएछ मेरो यति भएछ भनेर त्यो त गरिन्छ। त्यो बच्चाको बालापन भनौँ कि के भनौँ है, त्यो चाहिँ हुन्थ्यो।
अनि सुन्नुभयो नि, अहिले पनि याद गरिराख्नु भएको छ अरे पैसा कति आयो भनेर। योचोटि बहिनीलाई चाहिँ टिका लगाएर कति दिने सोच्नु भएको छ, अलिकति कतिले दिने
मेरो खुसीले दिइहाल्छु, म जति दिन सक्छु दिइहाल्छु नि।
दिइहाल्नुहुन्छ। अहिले त अब त्यस्तो लाग्दैन।
मेरो बहिनी नै सोध्दिनँ, मैले छोरी सोध्छु, मेरो छोरी सम्मान बराबर गर्छु मैले।
एकदमै छोरी छोरी अब त्यो भनिराख्नु पर्दैन, अघिबाट भनिराख्नु भएको छ छोरी भनेपछि। अब यति राम्री छोरी, यति गतिली छोरी, यति राम्री प्यारी छोरी पाउँदा अझै एउटा आफैले जन्माएको छोरी त अलगै हुनुहुन्छ भने एउटा बहिनीले आफ्नो छोरी जस्तै बनाएर राख्न पाउँदा आफूलाई त डबल खुसी भएन र हजुरलाई भन्नु त?
खुसी छ, एकदम खुसी छ।
एकदमै।
कहिलेकाहीँ नरोइदियोस्, आँसु नझारिदियोस्, त्यति मात्रै छ मलाई, ऊ खुसी होस्।
मैले विशेष गरेर तपाईँसँग पनि कुरो खोल्नुहुन्छ होला, आँसु चाहिँ अब प्रायः दुःख छ दिदीलाई, धेरै दुःख छ, त्यो कुरामा सम्झिनु होला। बढी जसो बाबुलाई नै सम्झेर रुने गर्नुहुन्छ हो
बाबुलाई नि एकदमै सम्झेर। अब सबैको अब दिदीबाट आउने बित्तिकै दिदीको काखमा छोरा छ, उसको काख रित्तो छ, उसले पनि त जन्माएको छ दिदी सर, अनि मेरो पनि त काखमा छोरा भए हुन्थ्यो नि भन्ने लाग्दो हो।
घरमा बसिरहँदा पनि?
म पनि आमा हो, ऊ पनि आमा हो, आमाको पीडा आमाले मात्रै बुझ्छ। मेरो छोरा एक मिनट नहुँदाखेरि म छटपटिन्छु भने त्यो छटपटी त उसमा नि हुन्छ।
एकदमै। फेरि अब
त्यही कारण नै हो, अब धेरै रुन पर्ने कारण छोराकै कारण हो।
केही कुराहरू भनिरहँदा बढी जसो कुरा त्यही छोराकै कुरा निकाल्नुहुन्छ।
श्रीमानले छोडेर गयो, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई बिस्तारै बिर्सिन सकिन्छ। मरेरै जानेले नै सहन्छन्, एक किसिमले सोचौँ हाम्रो पनि रहेनछ, उनी गए। अब छोरालाई चाहिँ बिर्सिन कुनै पनि हालतमा सक्दैन आमाले, त्यही भएर उसले सम्झिने नै छोरा र दिदीको काखमा छोरा देख्दा चाहिँ झन् उसलाई झन् छटपटी हुन्छ। अब उसले भन्न व्यक्त गर्न नसके नि त्यो मैले बुझ्छु, मलाई थाहा छ त्यो कुरा कसरी हुन्छ भन्ने कुरा।
त्यही भएर बुझ्नुहुन्छ। कति क्लोज कति नजिक हुन्छ भन्ने बित्तिकै त अब नाम निकाल्ने अथवा कुरा निकाल्ने बित्तिकै फेरि उहाँको आँखामा आँसु आइहाल्छ, देखिसक्नुभयो फेरि पनि आँसु आइहाल्यो। अब कुरै गर्न नदिनु भएको योचोटि हजुरले फोन गर्दा पनि अहिलेसम्म बोल्न पाउनु भएको छैन।
छैन।
दसैँमा के भयो, नाना किन्यो, यो किन्यो, आफूले किनिदिएको लुगा समेत दिन पाउनु भएन एकचोटि।
साउनको 5 गते आदेश भएदेखि चाहिँ मैले अब ल्याउन पाइहाल्छु भनेर त्यति मरिहत्ते गरेर स्कुल पनि अब मेरो नि आफ्नो आफ्नो काम हुन्थ्यो होइन, त्यहाँमाथि बिरामी भएँ अनि अब दसैँमा ल्याइहाल्छु भनेर म अगाडिदेखि नै भेट्न गएको थिइनँ। अनि त्यो बेला नि फोन गर्दा नि बोल्न नि दिनु भएन। अनि 2-3 महिनै हुन लागिसक्यो, साउन भदौ असोज होइन, अनि त्यही भएर चाहिँ धेरै दुःख लाग्यो।
एकदमै अब दुःख लाग्छ दिदी, अब त्यो दुःखलाई त्यो सम्झेर मैले अघि नै भनिराखेँ, धेरै चाहिँ त्यो नगर्नु होला, दुःख लाग्छ। अब सुखका दिन पनि आउँछन्, आउन पनि बाँकी छ। अन्तिम अन्तिम चरणमा छौँ। सम्पूर्णलाई दसैँको शुभकामना। हजुरलाई जसले माया गर्नुहुन्छ, हजुरलाई जसले साथ दिनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरको मुखारबिन्दबाट के भन्न चाहनुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
सबैजनालाई अब अहिले मैले सुरुमा पनि भने, लास्टमा पनि भन्दैछु, विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जहाँ जे जस्तो हुनुहुन्छ मनाउनु होला सबैजनाले, आफ्नो घर परिवारसँग बसेर मनाउनु होला भन्न चाहन्छु। मेरो बाबा मम्मीलाई नि सम्झिन चाहेँ अहिले। अब सम्भव भयो भने, सके भने म आउने छु टिका थाप्नलाई, सम्भव भएन सकिनँ भने अब दिदी भिनाजुको साथमा छु, बाबा मम्मी जस्तै मान्छु मैले पनि, उहाँहरूले टिका लगाइदिनुहुन्छ, तपाईँहरूले टेन्सन लिनु पर्दैन। अनि अब बाबुलाई चाहिँ केही भन्न चाहन्छु, अब उसले पनि अब युट्युब खोलेर हेर्न सक्छ, 5-6 वर्षको बच्चा, उसले पनि बुझ्न सक्छ होइन। मैले जति भेट्न चाहेँ नि, जति बोल्न चाहेँ नि मैले सकिनँ। अब कुनै काहीँबाट तिमीले हेरिरहेछौ भने राम्रोसँग दसैँ मनाउनु, जहाँ जे जस्तो भए पनि होइन, धेरै झगडा नगर्नु, पढ्नु, ठुलो मान्छे बन्नु, बाबा जस्तो कहिले नबन्नु, त्यही भन्छु।
त्यही भन्न चाहनुहुन्छ एकदम। अन्तिममा हजुर चाहिँ कसरी शुभकामना दिन चाहनुहुन्छ?
म पनि त्यही हो, अब चिन्नु भए अथवा नचिन्नु भएको सबैलाई पनि देखासिकी नगर्नु होला, जे जस्तो छ त्यस्तै गरी दसैँ राम्रोसँग मनाउनु होला, घर परिवारमा हाँसो र खुसी त्यति भयो भने यसै राम्रो हुन्छ होइन, त्यसै गरी मनाउनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
धन्यवाद।
दिदी अन्तिममा एउटा गीत अनि त्यसपछि हामी बिदा माग्छौँ। हजुरले पनि एउटा सम्झिराख्नु, अब अन्तिममा चाहिँ एउटा गाउनुपर्छ।
हे दुःख सुख गर्नु है सामना, यो दसैँको छ शुभकामना। दुःख सुख गरेर सामना, यो दसैँको छ शुभकामना, यो दसैँको छ शुभकामना।
एकदमै एकदमै।
सबैलाई है।
अब हजुरले अन्तिममा गाउनु पर्यो ल, दिदीले साथ दिनुहुन्छ पछाडि पछाडि।
म पनि गाउने हो ल है त। ए छोरो देख्दा दिदीको काखमा, दिदीको काखमा आँसु आउँछ बहिनीको आँखामा, आँसु पुस्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु। दिदीको काखमा, दिदीको काखमा आँसु आउँछ बहिनीको आँखामा, आँसु पुस्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
एकदमै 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 धेरै धेरै धन्यवाद दुवैजनालाई।
धन्यवाद।
हाँसी खुसी दसैँ मनाउनु होला, सदैव दुई बहिनीको यो माया यो साथ कहिले पनि नटुटोस्, सधैँभरि अगाडि बढ्नु होला। यति भन्दै दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेरसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि के भन्न मन लागेको छ सम्पूर्णलाई दसैँको शुभकामना हामीले दिइसकेका छौँ र हजुरहरूले पनि शुभकामना दिन सक्नुहुन्छ। कमेन्ट बक्समा गएर मजाले दसैँको शुभकामना दिनुहोस्, किनमेल गर्नुहोला, जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला, अर्काको देखासेखी गरेर कहिले पनि अगाडि नबढ्नुहोला। यति भन्दै दसैँको धेरै धेरै शुभकामना र आउँदै गरेको दीपावलीको सम्पूर्णलाई फेरि पनि अगाडि अग्रिम शुभकामना दिँदै अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।